यस विजडम कोचिङ इन्स्टिच्युटको प्राङ्गणमा ब्रीज इन्टरनेसनलको ओपनिङ सेरेमनीमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र आफ्ना अमूल्य समय दिएर यहाँ पाल्नु भएकोमा सधन्यवाद, आफ्नो शुभकामना दिन चाहन्छु। र यस ब्रीज इन्टरनेसनलका विशेष कुराहरू हाम्रा सीईओ डाइरेक्टर सर मार्फत हजुरहरूलाई अवगत हुन्छ नै। यो ब्रीज इन्टरनेसनल मलंगवामा 19औं ब्रान्चको रूपमा स्थापना हुनुले हामी विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा नयाँ आयाम थपिएको छ। अब उच्च शिक्षाको लागि, उच्च शिक्षा पाउने अवसरको लागि लाखौं रुपियाँ खर्च गरेर राजधानी काठमाडौँ दौड्नु पर्ने, बुझ्नको लागि, सम्झ्नको लागि जानुपर्ने आवश्यकता यही ब्रीज इन्टरनेसनलले पुरा गर्नेछ भन्ने अपेक्षाका साथ पुनः शुभकामना, हार्दिक धन्यवाद दिँदै म आफ्नो विजडम कोचिङ इन्स्टिच्युटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यो ओपनिङ सेरेमनी फुलोस् फलोस्, अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
सञ्चालिकाज्यू, respected chairperson, chief guest, other distinguished guests, journalists, students, ladies and gentlemen. It's a matter of great pleasure today. It's a matter of great pleasure today for us that we are participating in the grand opening ceremony of the 19th branch of Breeze International here in the premises of the Wisdom Coaching Center.
Mike.
It has been a trend for a number of years in Nepal. Due to the negligence of the government of Nepal, a large number of students are going abroad for their higher education and for their better employment. For such a situation, now we have need not to go Kathmandu, we need not to go Chitwan, we need not to go other places for such activities. Now the Wisdom International Educational Consultancy is providing his services here in the distinct town of Malangwa. And we are very much pleased to have this opportunity in our hometown, and for the students desiring to go abroad. आज मैले पनि पहिलोचोटि अङ्ग्रेजीमा केही, तपाईहरू अङ्ग्रेजी प्रिय विद्यार्थी हुनुहुन्छ, त्यस कारणले मैले प्रयास गरेँ कि म पनि केही अङ्ग्रेजी बोल्न सक्छु कि सक्दैन भनेर। I have tried my best whether I can speak in English or not. त यसै क्रममा अब एउटा 18औं पछि यो 19औं शाखाको रूपमा ब्रीज इन्टरनेसनलले हाम्रै घर दैलोमा, हाम्रो सदरमुकाममा यो विजडम कोचिङ सेन्टरसँग एलायन्स गरेर अब यहीँबाट एउटा तपाईहरूले अन्त धाउनु पर्दैन, काठमाडौँ जानु पर्दैन। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँकै घर दैलोमा यो सेवा, अब यसको माध्यमबाट तपाईँ बेहतर आफ्नो भविष्यको लागि, उच्चतर शिक्षाको लागि विदेश जान सक्नुहुन्छ। एउटा ट्रेन्डै चलेको छ, एउटा यो सब छोडेर, उसको उदाहरण मेरो स्वयंको छोराछोरी हो। छोरी ज्वाइँ चाहिँ अस्ट्रेलिया गइदिएको छ, छोरा बुहारी चाहिँ अमेरिका गइदिएको छ, म र श्रीमती चाहिँ यहाँ झाल बजाइरहेछु। त्यस कारणले अब सबै आमा बुवालाई छोडेर तपाईँ युवा युवतीहरू अब विदेशी न हौसनी भएको छ, एउटा नराम्रो ट्रेन्ड पनि हो। तर अब आशा गर्छु कि तपाईँहरू मेन उद्देश्य चाहिँ पैसा आर्जन गर्नु हो, उच्चतर शिक्षाका साथसाथै पैसा कमाउनु मेन उद्देश्य हो। त अलिकति पैसा कमाएर अलि आफ्नो घर व्यवहार राम्रोसँग धान्ने सक्ने पैसा जति कमाएर फेरि फर्केर आफ्नै मुलुकमा आउनुहुनेछ, यो हामीले आशा गर्न सक्छौँ। किनकि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी नमस्तस्यै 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 नमो नमः। जननी आफ्नो माता जो हो सर्वोपरि हो, नेपाल आमा नै हाम्रो आमा हो। त्यसकारणले आफ्नो आमाप्रति पनि माया गर्नु एकदम उचित छ। त्यसकारण विदेश गए पनि अब त्यहाँबाट फेरि केही वर्ष 8-10 वर्ष बिताएर फेरि फर्केर आउनुहुन्छ भन्ने हामीले आशा गर्छौँ। र यहाँ नेपालमा सबै विदेशी नै गइदिएको छ भने यहाँ सबै कुरा कर्कच मात्रै बस्छ, सबै क्रिम त्यहाँ गइदियो भने यहाँ कसले हेरचाह गर्छ? त्यसकारणले त्यहाँ आएर फेरि आफ्नो माटोको लागि पनि केही गरिदिनु पर्यो भनेर युवा युवतीहरूसँग अपेक्षा गरेको छु। र यहाँ जो 19औं ब्रान्चको रूपमा उहाँले यहाँ उपस्थिति यहाँ जनाइदिनु भएको छ, यो साह्रै सौभाग्यपूर्ण कुरो हो। हामी माझ हाम्रो पूर्व अर्थमन्त्री पनि मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। हाम्रो जिल्लामा नवागन्तुक यो नगर प्रशासकीय प्रमुख हाम्रो सहायक सिडिओ सर पहिले हुनुहुन्थ्यो। अहिले मैले मिडियाकर्मीहरूले जब राखे यो पोस्ट, तब मैले ल दुईटा सहायक सिडिओ र एउटा सिडिओ यसै जिल्लाको आइदिनु भएछ। अब योभन्दा राम्रो अवसर को हुन्छ? अब यस अवधिमा जिल्लाको विकास भएन भने त बस यस अवधिमा पनि मलंगवा सदरमुकाम लगायत यो जिल्लाको विकास भएन भने त हाम्रो दुर्भाग्य नै हुनेछ। त्यसकारणले प्रमुख प्रशासकीय अधिकृत होम बहादुर सर जो हाम्रो योग गुरु पनि हुनुहुन्छ, हामी पनि योग प्रशिक्षक छौँ। भर्खर हरिद्वारबाट पहिला मास्टर थियौँ, अहिले अब हेड मास्टर बनेर मुख्य योग प्रशिक्षक बनेर आइसकेका छौँ। तपाईँहरूलाई योगको शिक्षा दिन्छु र हाम्रो घिमिरे सर पनि उत्तिकै एउटा सक्षम योग गुरु हुनुहुन्छ। त त्यस कारणले अब विशेष गरी धेरै माग अहिले उहाँसँग नगरौँ, यो मञ्चको उपयोग गरेर एउटा खालि सरसफाइको क्षेत्रमा भरपर्दो व्यवस्था मेरो चाहना धेरै दिन देखेछ। सबैले मलाई उपहास गरेको छ, ए न हो त अहाँ से कथी चिचियाइत रहै छी। त मेरो चाहना छ कि सिटी बजाएर जो सरसफाइको व्यवस्था हुन्छ नि, सिटी बजाउने, ट्र्याक्टर जाने, सब घर धनीले आफ्नो घरमा फोहोर सङ्कलन गरेर राख्ने। यदि प्रत्येक दिन सम्भव छैन भने एक दिन बिराएर नै, तर सिटी बजाएर फलानो टाइममा राजश्री चौकमा जान्छ, फलानो टाइममा टावरमा जान्छ, पहिले नै एनाउन्स गरेर यो व्यवस्था यदि लागू भइदिएको भए जताततै फोहोर हामी हेर्न सक्दैनौँ। नालामा फोहोर, सडकमा फोहोर, जहाँ खाली ठाउँ छ त्यहाँ फोहोर, यो एउटा काम उहाँहरूको पालामा भइदिएको भए साह्रै भाग्यमानी हुनेछौँ। यतिकै भन्दै यो विजडम कोचिङ सेन्टरको सफलताको कामना गर्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
यस विशेष समुद्घाटन कार्यक्रमलाई शोभा बढाइदिनु हुन आफ्नो व्यस्त समयलाई पनि थाती राखेर यो सभालाई यति सुन्दर र आफ्नो उपस्थितिले अझ रमाइलो र भव्य बनाइदिनु हुन पालिदिनु हुने सम्पूर्ण मञ्चमा आसीन तथा यो मञ्चको अगाडिपट्टि आसीन सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णलाई म यस ब्रिज इन्टरनेसनलका संस्थापक CEO को हैसियतले व्यक्तिगत रूपमा र सम्पूर्ण ब्रिज इन्टरनेसनलको परिवारको तर्फबाट धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। गाउँ कस्तो बनाउने भन्ने कुरा सहर देखेपछि थाहा हुन्छ, सहर कस्तो बनाउने भन्ने कुरा राजधानी देखेपछि थाहा हुन्छ।
देश कस्तो बनाउने भन्ने कुरा विदेश देखेपछि मात्रै थाहा हुन्छ। त्यसैले माइग्रेसन अपरिहार्य छ, हाम्रो मुभमेन्ट अपरिहार्य छ। हामी एकै ठाउँमा मात्रै बसेर संसार देख्न सक्दैनौँ, जति प्रत्यक्ष रूपमा गएर देख्न सक्छौँ। गाउँ होस् या सहर, देश हो या विदेश, प्रकृतिले कसैलाई पनि एक ठाउँबाट अर्को ठाउँमा जानबाट वञ्चित गर्न सक्दैन। हामी जुन ठाउँमा जन्मियौँ त्यसका लागि जन्मियौँ ताकि संसार देख्न सकियोस्, त्यसका लागि जन्मियौँ ताकि यो पृथ्वीमा अथवा संसारमा जहाँ हामी पुग्न सक्छौँ त्यहाँ हाम्रो प्रत्यक्ष रूपमा हामीले अनुभव गर्न पाऊँ। त्यो नै सृष्टिको एउटा सबैभन्दा ठुलो उपहार हो। मानिस जहाँ जन्मिन्छ त्यहीँ मर्नुपर्छ भनेर कहीँ पनि लेखिएको छैन, कुनै पनि धर्म अथवा ग्रन्थमा लेखिएको छैन। त्यसो हो भने हामी विदेश जानबाट वञ्चित गर्न होस् अथवा यो सानो सहरबाट ठुलो सहरमा जान होस् अथवा कुनै एक ठाउँबाट अर्को ठाउँमा जानलाई कसैले पनि वञ्चित गर्न सक्दैन। र त्यसको लागि जानु पूर्व कसरी जाने, कुन ठाउँमा जाने र के उद्देश्य लिएर जाने भन्ने कुरा भने हामीले प्रष्ट रूपमा हुनुपर्छ। र जहाँ जाँदा पनि जे उद्देश्य लिएर गए पनि अघि हाम्रा आदरणीय पूर्व सरहरूले भने जस्तै हामी जहाँ जान्छौँ त्यहीँ हराउनु भने हुँदैन, अवश्य पनि आफ्नो माटो, घर, आमा बुवा भनेर फर्किनुपर्छ। यही उद्देश्यका साथ ब्रिज इन्टरनेसनल 2015 सालमा काठमाडौँमा सुरुवात भएको थियो, कमलादीमा एउटा सानो शाखाबाट, जसको उद्देश्य हो सहरमा मात्र होइन, गाउँमा अथवा पहाडमा, तराईमा, जुनसुकै ठाउँमा जहाँ विद्यार्थीहरूलाई कुनै पनि ठाउँ विदेश अध्ययनरत जान चाहनको लागि होस् अथवा अन्य कुनै कुराले होस्, प्रत्यक्ष रूपमा बुझेर जेन्युनली काउन्सिलिङ लिएर मात्रै हामीले आफ्नो कदमहरू अगाडि चाल्नुपर्छ भनेर विगत 10 वर्षदेखि स्पेसल्ली एब्रोड स्टडीको लागि जान चाहने विद्यार्थीहरूको लागि प्रत्यक्ष रूपमा परामर्श दिँदै आइरहेको संस्था हो। र परामर्श लिनु अगाडि हामीले विभिन्न देशका भाषा भूषा, त्यहाँको ल्याङ्ग्वेज लगायतका विभिन्न कुराहरूमा पनि थाहा हुनुपर्ने र त्यसको लागि पूर्व तयारी कक्षाहरू पनि अथवा ओरिएन्टेसन क्लासहरू पनि ब्रिज इन्टरनेसनलले प्रदान गर्दै आइरहेको अर्को सर्भिस हो। यहाँहरू आज मलंगवामा पढ्दै हुनुहुन्छ, यहीँ जन्मिनुभयो, यहीँ हुर्किनुभयो। कतिजनालाई लाग्दो हो म पनि विदेश जान पाए हुन्थ्यो, तर कतिजनालाई राम्रो एकाडेमिक पर्सेन्टेज सबै कुरामा क्यापेबल हुँदा हुँदै पनि मेरो प्रोफाइलले पुग्छ पुग्दैन अथवा म जान सक्छु कि सक्दिनँ भनेर सजिलैसँग परामर्श लिन पनि नपाइरहेको अवस्था थियो होला। अथवा भनौँ यहाँबाट घन्टौँ ट्राभल गरेर अन्य सिटीहरूमा अथवा राजधानीसम्म ट्राभल गर्नुपर्ने अवस्था थियो होला। अब भने त्यो अवस्थालाई हामीले अन्त्य गर्दै हामी तपाईँहरूकै गाउँ सहरमा यहीँ तपाईँहरूकै ठाउँमा ब्रिज इन्टरनेसनलले आफ्नो 19औँ शाखा यहाँ विस्तार गरिसकेको छ। म यहाँ भन्न चाहन्छु यहाँ सम्पूर्ण विद्यार्थी अभिभावकज्यूहरूलाई तपाईँहरूले ब्रिज इन्टरनेसनलबाट पाउने सुविधा अथवा भनौँ सर्भिसहरू अथवा काउन्सिलिङहरूमा कहीँ पनि भोलि गएर तपाईँहरूले क्वेसन मार्क गर्ने अवस्था आउने छैन। यहाँ रहेर जे जति देशलाई सेवा गरिरहने आदरणीय जनप्रतिनिधिहरू अथवा भनौँ यहाँका आमा बुवा लगायत सम्पूर्ण दिदीभाइ बहिनीहरू, यहाँहरूले हामीले ब्रिज इन्टरनेसनललाई इन्टरनेसनल लेभलमा स्थापित गर्दै र तपाईँहरूको गाउँ घर सहरसम्म हामीले जोडेका छौँ। यसलाई रक्षा गर्ने तपाईँहरूको जिम्मेवारी हो भने तपाईँहरूको नानी बाबुहरू जो विदेश पढ्न जानुहुन्छ उहाँहरू त्यहाँ गएर दुःख नपाउने जिम्मेवारी भनेको ब्रिज इन्टरनेसनलको हो। हामी तपाईँहरूको बालबच्चा, तपाईँहरू जस्तै युवाहरू जो विदेश जानुहुन्छ उहाँहरूले दुःख पाउनु हुँदैन, त्यसका लागि हामी तपाईँको लागि अभिभावक भनेर त्यहाँ खडा हुनेछौँ। जहाँ जुन देशमा जानुहुन्छ, जहाँ पढ्न जानुहुन्छ, त्यहाँ कुनै पनि अवस्थामा तपाईँहरूले दुःख पाउनु हुने छैन। हामीले भिजा लागिसकेपछि झन् अझ बढी हामीले स्पेसली हाम्रा संस्थाबाट भिजा लागेर जाने भाइ बहिनी विद्यार्थीहरूलाई बढी सुरक्षाको लागि भनौँ अथवा त्यहाँ गइसकेपछि गर्नुपर्ने सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्दै आइरहेको कुराहरू हाम्रा विभिन्न सोसियल मिडिया तथा वेबसाइटहरूमा छरपष्ट तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी बोलिरहेका छैनौँ, प्रत्यक्ष रूपमा हामीले गरिरहेका कुराहरूलाई हामीले तपाईँहरूलाई सामु हाम्रा विभिन्न सोसियल मिडियाहरूमा पनि प्रस्तुत गरिरहेका छौँ।
त्यसर्थ म भन्न चाहन्छु, हामीले देश बनाउनु छ अथवा भनौँ गाउँ बनाउनु छ अथवा भनौँ हाम्रा शिक्षित भाइ बहिनीहरूलाई अझ शिक्षित बनाउनु छ अथवा विदेश जस्तै यो देशलाई बनाउनु छ भने पहिला विकसित देशलाई अनुभव गरेर हामी यही देशमा फर्केर आफैले पनि हामीले देशलाई बनाउन सक्छौँ। त्यहाँको सिप, ज्ञान र त्यहाँको चाहिँ रिसोर्सेसलाई नेपालसम्म ल्याएर आफ्नो देश, आफ्नो गाउँ, आफ्नो सहर पनि त्यस्तै बनाउन सकिँदो रहेछ भन्ने अनुभव लिएर त्यसको अनुभवलाई प्रत्यक्ष रूपमा यहाँ विकसित रूपमा त्यसलाई परिचालन गर्ने हो भने हामी विदेश नेपालमै पनि देख्न सक्छौँ। र यहाँहरू सम्पूर्णलाई मैले फेरि पनि भन्न चाहन्छु, हामी 19औं शाखाको रूपमा हामी यहाँ आउँदै गर्दाखेरि म तपाईँहरूलाई एउटा सानो रिमेम्बर गराउन चाहन्छु। म आफै पनि गभर्मेन्ट स्कुलबाट एसएलसीसम्मको आफ्नो पढाइ सकिसकेपछि उच्च शिक्षाको लागि काठमाडौँ हुँदै हुँदै विदेशसम्मको अध्ययन गरेर म आफै पनि तपाईँहरू जस्तै अब विदेशमा के गर्ने, कसरी गर्ने, कसरी जानुभन्दा पूर्व के कस्ता तयारीहरू गर्ने भन्ने लगायतका आफ्ना अनुभवहरू बोकेर तपाईँहरू समक्ष आएको छु। तपाईँले कुनै पनि बेला कहीँ पनि कुनै पनि अवस्थामा मलाई अथवा हाम्रा यस ब्रिज इन्टरनेसनलका सम्पूर्ण जो जो कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूलाई कुनै पनि बेला तपाईँले प्रत्यक्ष रूपमा अनलाइनमा होस् अथवा प्रत्यक्ष रूपमा यहाँ आएर भेटेर पनि तपाईँले परामर्श लिन सक्नुहुनेछ। परामर्श दिने संस्थाहरू धेरै छन् नेपालमा, जो सहर केन्द्रित हुनुहुन्छ होला, अथवा म भन्न चाहन्छु हामीले जहाँ धेरै पैसा खर्च गर्न सक्ने अथवा भनौँ धेरै चाहिँ जनधनको जोग गरेका विद्यार्थीहरूलाई मात्रै फोकस गरिएर पनि सहर केन्द्रित संस्थाहरू धेरै खोलिरहेको मैले तपाईँहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ होला। तर विदेशमा यस्ता पनि उच्च शिक्षाका लागि स्कलरसिप प्रोभाइड गर्ने इन्स्टिट्युसनहरू छन् जहाँ तपाईँले 100% छात्रवृत्ति पाएर पनि जान सक्नुहुन्छ। र त्यस अर्थमा अझ भनौँ सर्लाही जिल्लामा भनौँ अथवा भनौँ प्रदेश नम्बर 2 मा सबैभन्दा बढी मेडिकल सेक्टरमा अथवा डक्टर अथवा नर्सेस जस्ता कोर्सहरूमा चाहिँ सबैभन्दा धेरै इन्ट्रेस्टेड यहाँ मैले भाइ बहिनीहरू पाउने गर्दछु। त्यसको मतलब हामी मेडिकल सेक्टरमा होस् अथवा अन्य कुनै पनि इन्जिनियरिङ सेक्टरमा होस् अथवा टेक्निकल सेक्टरमा होस्, हामीले सबैभन्दा धेरै युवा भाइ बहिनीहरू शिक्षित रूपमा हुनुहुन्छ भने म यो प्रदेश नम्बर 2 मा अझ धेरै देख्छु। मैले तपाईँहरू जस्तै भाइ बहिनी साथीहरू उहाँ विदेशमा पनि प्रत्यक्ष रूपमा भेटिसकेको छु। उहाँले धेरैभन्दा धेरै ठुलो प्रगति गरिसक्नु भएको छ। र उच्च शिक्षामा जाँदै गर्दाखेरि त्यहाँ गइसकिसकेपछि आफ्नो ज्ञान, सिप र आफ्नो आय आर्जनलाई भरिपूर्ण रूपमा सकेसम्म राम्रोसँग आफू फाइनेन्सियली पनि क्यापेबल भएर नेपाल चाहिँ फर्किनुपर्छ। यही उद्देश्यको साथ हामीले सधैँ भन्ने गरेका छौँ, भन्दै आइरहेका छौँ, हामी विदेश पढ्न जाने हो, अनुभव गर्न जाने हो, त्यस पछाडि आफ्नै देश फर्किने हो र आफै बनाउने हो। र यही मूल उद्देश्यका साथ हामीले तपाईँहरूलाई फेरि पनि 19औं शाखाको रूपमा यस मलङ्गवामै आएर सेवा प्रदान गर्ने मौका दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई, यहाँ उपस्थित हुने सम्पूर्ण चाहिँ महानुभाव लगायत यहाँ स्पेसल्ली मैले thanks भन्नै पर्छ हाम्रो वीरेन्द्र जयसवाल सर र विजडम इन्स्टिच्युटलाई मैले स्पेसल thanks दिनैपर्छ। आज हामी नेसनल र इन्टरनेसनल ब्रान्च दुईटा फरक इन्स्टिच्युट चाहिँ सहकार्य गरेर एउटा हामीले देशमा मात्रै होइन विदेशमा सम्म विद्यार्थीहरूलाई भोलि अप्ठ्यारो नपरोस् भन्ने हिसाबले हामीले जोडिएर तपाईँहरूको सेवा सुविधाको लागि भने हामी जोडिएका छौँ। तपाईँहरूले हरेक सबै युनिभर्सिटी कलेजहरूमा गर्दाखेरि 100% रूपमा फी तिरेर मात्रै पढ्ने होइन। तपाईँहरूको पढाइ र तपाईँको चाहिँ एकाडेमिक पर्सेन्टेजको आधारमा धेरै युनिभर्सिटीहरूले स्कलरसिप दिन्छ। ती स्कलरसिप छात्रवृत्तिको बारेमा प्रत्यक्ष रूपमा बुझ्न पनि तपाईँहरू आउन सक्नुहुन्छ र आफ्नो क्यापेसिटीको अनुसार छनौट भएर तपाईँले विभिन्न विश्वका धेरै संस्था युनिभर्सिटी कलेजहरूमा गएर चाहिँ तपाईँले छात्रवृत्तिमा पनि पढ्न सक्नुहुन्छ। यो संस्था छोटो अवधिमा पनि धेरै ठुलो चाहिँ एउटा नाम कमाइसकेको भनौँ अथवा भनौँ तपाईँहरू जस्तै दिदीबहिनी दाजुभाइ तथा तपाईँहरू जस्तै विद्यार्थी अथवा अभिभावकज्यूहरूले अत्यन्तै मन पराई हाम्रो सेवा सुविधालाई मन पराई यो अवस्थामा सम्म ल्याइदिनु भएकोमा उहाँहरूलाई पनि मैले सम्झिन चाहेँ। त्यस्तै गरेर अहिले हामी नेपालमा क्रिकेट एनपिएल चलिरहेको छ, यहाँहरूलाई सबैलाई थाहा छ। विशेष गरी हाम्रा ब्रान्ड एम्बेसडर सन्दीप लामिछाने क्रिकेटका कारणले आजको यस समारोहमा उपस्थित हुन नपाए तापनि उहाँले एउटा भिडियो सन्देश त पठाउनु भएको छ हाम्रो वीरेन्द्र सरलाई, तपाईँले पक्कै पनि देख्नुभयो होला। अब हामी एनपिएल नसकिसकेपछि भने तपाईँहरूले सन्दीप लामिछानेज्यूलाई पनि क्रिकेटका जो हस्ती हुनुहुन्छ नेपालमा हैन, जो उहाँलाई पनि प्रत्यक्ष रूपमा यही संस्थामा हामीले यसरी नै चाहिँ प्रत्यक्ष रूपमा देख्न मौका पाउनेछौँ। यो पनि मैले तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहेँ। एनपिएल सकिसकेपछि उक्त कार्यक्रम हामी फेरि गर्नेछौँ। त्यो बेलामा पनि यसरी नै तपाईँहरू भव्य उपस्थितिका साथ कार्यक्रमलाई सहयोग गरिदिनुहुन्छ अथवा भव्य बनाइदिनुहुन्छ भन्ने आशा राख्दछु। र अन्त्यमा फेरि पनि मैले आदरणीय सर वीरेन्द्र जयसवाल सर र विजडम इन्स्टिच्युट परिवारलाई सँगसँगै हाम्रो यस आजको यो कार्यक्रमलाई भव्य सभ्य र ब्रिज इन्टरनेसनललाई यो सहकार्यमा भरपुर मेहनत गरिदिनु हुने आदरणीय जनक सर, क्रिसा म्याम लगायत सम्पूर्ण टिमलाई, ब्रिज इन्टरनेसनल चितवन परिवारलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। बेला बखत म आफै पनि तपाईँहरूसँग प्रत्यक्ष रूपमा आएर तपाईँहरूसँग कुरा गर्ने र आफ्नो अनुभवहरू सेयर गर्ने बाचा गर्दै फेरि पनि अन्त्यमा मेरो व्यक्तिगत तथा संस्थागत रूपमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद म्याडम। ब्रिज इन्टरनेसनल कन्सल्टेन्सी र विजडम कोचिङ इन्स्टिच्युटको सहकार्यमा जुन यो आजको कार्यक्रम भइरहेको छ, यस कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथिको रूपमा हाम्रो प्रदेश सरकारका पूर्व अर्थमन्त्री सञ्जय यादवज्यू, यसै गरी हाम्रो चाहिँ यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सर्लाही क्याम्पसका सभापतिज्यू, त्यसै गरी हाम्रो यो ब्रिज इन्टरनेसनल कन्सल्टेन्सीका सिइओ भुवन गिरीज्यू, त्यसै गरी हाम्रो चितवनको चाहिँ हाम्रो घिमिरे सर, मैले नाम भुलेँ अहिले, जनक घिमिरे सर, यसै गरी हाम्रो चाहिँ यो नागरिक समाजको शिवचन्द्र सर लगायत हाम्रो योगबाट पनि उपस्थित हुनुहुन्छ योगका विभिन्न पदाधिकारी साथीहरू अनि पत्रकार मित्रहरू, विभिन्न ओहदाका पत्रकार मित्रहरू हुनुहुन्छ। यहाँ हाम्रो जिल्ला उपाध्यक्षज्यू पनि हुनुहुन्छ, अहिले गइसक्नु भएको छ। र यो विजडम इन्स्टिच्युटका सम्पूर्ण शिक्षकहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, असाध्यै खुसीको विषय छ। अघि नै शिव सरले धेरै कुरा एक्सप्रेसन गरिसक्नु भएको छ यो विषयमा कि यो एउटा ब्रिजको काम वास्तवमा ब्रिज इन्टरनेसनल कन्सल्टेन्सीले हाम्रो रुरल एरिया, रुरल त अब नभनौँ, हामी नगरमा छौँ, अर्बन एरिया भन्नु पऱ्यो, हामी मधेस प्रदेशमा रहेर जीविकोपार्जन गरिरहेको र यहीँको स्थानीय विद्यालयमा पढिरहेको विद्यार्थीलाई पनि काठमाडौँ जुन हाम्रो चाहिँ क्यापिटल सिटीमा नगइकन उच्च शिक्षा अध्ययन गर्ने, एब्रोड स्टडी भन्छ, त्यो अवसरको लागि जुन ब्रिजको काम गर्नुभयो, गर्दै हुनुहुन्छ, जबकि शाखा 19औँ शाखाको रूपमा यहाँ उद्घाटन पनि भइसकेको अवस्था छ। यो काम गर्नुहुने सर्वप्रथम उहाँहरूलाई चाहिँ म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु हाम्रो ठाउँको तर्फबाट पनि। र यो एउटा शिक्षाको अवसर सबैले पाउनुपर्छ, यो हाम्रो नैसर्गिक अधिकार पनि हो। तथापि हामीले यो अधिकार खोज्नलाई विभिन्न ठाउँमा भौतारिने अवस्थाको उहाँहरूले अन्त्य गर्दै हुनुहुन्छ। यसको म अग्रिम शुभकामना र यसको सफलता, पूर्ण सफलताको कामना पनि गर्दछु। र हामीले विभिन्न समस्याहरू भोगेका छौँ। यसरी अब पठाउने भनेर भन्यो, गन्तव्यमा मान्छे पुग्दैन, बिचमा हराउने यस्तो किसिमको थियो। यो विषयमा हाम्रो सिइओ सरले पहिले क्लियर गरिसक्नु भएको छ कि हामीले एउटा पुस्ता पनि, उहाँहरू एउटा नयाँ पुस्ता हुनुहुन्छ, अहिलेको भाषामा भन्नुपर्दा लगभग जेन्जी पुस्ता नै हुनुहुँदो रहेछ। र त्यसले गर्दा उहाँहरूको यो अथक प्रयास र यो पुस्तासँग पनि म्याच खायो र यहाँहरू जुन विद्यार्थीको पुस्ता र उहाँहरू पठाउनेको पुस्ता पनि मेल खाएको हुनाले यसमा शङ्का गर्ने ठाउँ हामीले धेरै देखेका छैनौँ। तथापि राम्रो सुरुवात हो, यो हाम्रो लागि खुसीको क्षण पनि हो। अहिले वास्तवमा think locally act, think globally act locally भन्छ। वास्तवमा ग्लोबली थिङ्क गर्नुपर्छ र एक्ट चाहिँ लोकली गर्नुपर्छ भनेर भनेको छ। अहिलेको हाम्रो यो ग्लोबल भिलेज भइसकेको हुनाले यो एब्रोड स्टडी एकदम जरुरी छ। यसले एक दुईवटा कुराहरू गर्छ, हाम्रो टेक्नोलोजी ट्रान्सफर गर्छ, नलेज ट्रान्सफर गर्छ, कल्चरल ट्रान्सफर गर्छ, यी आदि कुराहरूको लागि पनि एब्रोड स्टडी जरुरी छ। अघि पनि हाम्रो सिइओ सरले भनिसक्नुभयो, धेरै कुराहरू हामीले यहाँ हाम्रो ठाउँलाई कसरी परिवर्तन गर्ने, कसरी बनाउने, त्यसको लागि त अरू राम्रो ठाउँको पनि हेरेर आएको हुनु पऱ्यो नि, त्यो अभ्यास हुनु पऱ्यो, त्यो चाहिँ हामी त्यसमा भिजेको हुनु पऱ्यो। त्यसले गर्दाखेरि त्यो कुरा, त्यो टेक्नोलोजी यहाँ ट्रान्सफर गरेर हामी यसलाई राम्रो पार्न सक्छौँ। केही कुरा आए, अघि शिवचन्द्र सरले भन्नुभयो यो नगरमा आइसकेपछि के कसो सरसफाइ यस्ता कुराहरू, यो कस्तो रहेछ भने यो हाम्रो आफ्नैपन, जस्तै म लालबन्दी बस्छु, अब त्यहाँ प्रत्येक हामीले फोहोरको पैसा तिरेका हुन्छौँ, सर र फल्ना दिन फोहोर आउँछ भनेर हामीले बोरामा प्याक गरेर राख्छौँ, आफू उठाएर लान्छ, सकिहाल्यो, केही पनि फोहोर हुँदैन। यो कल्चर एउटा कल्चरको विकास गर्न मात्रै पर्छ। हामी सबैमा अवेरनेस भयो भने त्यो सम्भव छ र कसैले एकल प्रयासले वास्तवमा सम्भव हुँदैन। यी कुराहरू, यस्ता धेरै कुराहरू टेक्नोलोजी हामी एब्रोड स्टडीमा गयौँ भने त्यो कुरा चाहिँ ट्रान्सफर भएर आउँछ र हाम्रो ठाउँ पनि विकसित हुन्छ भन्नेमा हामी विश्वस्त हुने ठाउँ छ। त्यो भनेको सबभन्दा ठुलो कुरो के हो रहेछ, एजुकेसनको कुरा हो। एजुकेसन भइसकेपछि त त्यो एजुकेसन लिइसकेपछि त हामी बाहिरको त लागि त हामी सानो मान्छे हुन्छौँ, तर हामीले आफ्नै देशमा स्वदेशमा फर्किएर केही नयाँ कुराहरू परिवर्तन गर्न सक्यौँ भने यही सामु समाजको हामी ठुलो मान्छे हुन सक्छौँ। त्यस अर्थमा पनि हामीले एजुकेसन बाहिर गएर लिने र त्यसलाई प्र्याक्टिकली अप्लाइड गर्न चाहिँ हाम्रो स्वदेशमै फर्किने एउटा प्रतिबद्धता पनि हामी यहाँ हुनुपर्छ र त्यो चाहिँ देशप्रतिको माया भयो भने त्यो किसिमको चाहिँ हुन्छ। र यो सबै कुरा दिने फेरि के हो, शिक्षा हो। शिक्षा हामीले यहाँको शिक्षा यो स्तरमा हामी यहाँ शिक्षा लिन्छौँ र एब्रोड स्टडीको लागि जुन हाम्रो सहज वातावरण बनिएको छ त्यसले गर्दाखेरि हामीले यो सौभाग्य जुन प्राप्त गऱ्यौँ उहाँहरूलाई मुरीमुरी धन्यवाद दिउँ र यसलाई चाहिँ यो कार्यक्रमले पूर्ण सफलता पाओस् यो शुभकामनासहित मैले आफ्नो छोटो मन्तव्य, हाम्रो 1 बजे मिटिङ पनि छ कार्यालय प्रमुखहरूको बैठक, त्यसमा जानुपर्ने भावनाले मैले धेरै बोलिनँ र पुनः यो कार्यक्रमलाई चाहिँ सबै भव्य ढङ्गले जुन सम्पन्न गर्नलाई यहाँ उपस्थिति जनाइदिनु हुने सम्पूर्णमा र यो कार्यक्रम आयोजना गरिदिनु हुने ब्रिज इन्टरनेसनललाई पनि हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामनासहित म आफ्नो मन्तव्य अन्त गर्दछु। धन्यवाद।
Most honorable our chief guest of this program and very reputed minister of our country, Sanjay sir, along with the chief guest, our administrative officer of municipality, he has already gone, even though I like to address him, including all the most distinguished guests here. I am very grateful to my very close and very blessed brother, Birendra sir, as well as very honorable Ramesh sir. I regard him as my guru, his great devotee, his great son, and due to his tapasya, he is getting such a result. So please clap for his great, great, great tapasya. And at the same time, I would be very grateful to the Breeze International Consultancy, I can say consultancy, who has come in our Malangwa and embraced us with great love and care. Really, I must be very thankful to the international consultancy. At the same time, I will never forget that I myself is one of the most responsible person of Wisdom family. I taught here for more than 3 years, and during my teaching, I did not only get love, care, guidance, as well as I got such great ocean of love, which I can never repay. And I'm very grateful to Ramesh sir, my guru, and Birendra sir, my friend, my brother. Really, when actually I was coordinator in Kathmandu of Bernhard College. It is one of the most reputed colleges in Kathmandu. And there I taught for 2 years. After that, I was selected in government job. And I was principal in Pokhara for a few years. Then I came to Krishna Devi Mavi of Malangwa. There I taught English. And at the same time, I got opportunity to work in Wisdom. And really, Wisdom is as pure as its name, Wisdom. Wisdom doesn't give only knowledge, it gives good sanskar. It gives good, careful guidance. And these all are generated by our Honorable Ramesh sir and Birendra sir. Really, this program is being more decorated with the arrival of our Amit Babu and our Honorable Minister Sanjay sir. Really, Wisdom is very proud to have our Minister sir with us today at this very important moment. So you can understand that this Wisdom coaching is being instructed and directed by the minister level personality. You can understand how lucky the Wisdom is. If I speak, it will be too late and our Honorable Minister sir is to speak here. Therefore, asking blessing with Goddess Saraswati and Bajrang Bali, our Ramesh sir is devotee of Bajrang Bali. I wish Bajrangbali and Saraswati Mata will directly arrive and stay here to bless us. And really, Malangwa has got a great opportunity to be linked with at international level. It is great opportunity for the people as well as the students of Malangwa. So I have a thunder of clap for it. Please give a thunder of clap for the greatest opportunity it has. And I'm very sorry, I don't like to take more time, though I don't like to end up my sentences. Whatever I will speak, it will be less for wisdom. Therefore, I respect our Ramesh sir, his great scholar, his great thinker, his great philosopher, and my Virendra Babu, he is never tiring. Nobody can do duty like him, as I have observed him. So I like to thank them for teaching me these virtues, for teaching me these merits while I was wisdom. And now I am working as English teacher of Gamharia as well as the founder lecturer of Paraspa multiple campus. I have joined as sharer. So I like to thank God. And at the same time, I would be very thankful to our Wisdom family and my apple of eyes, my dear students. And finally, I would like to be departure from here, wishing you all and asking blessing with Goddess Saraswati to bless us. I'm very happy and I'm very thankful to you. Sorry for taking your more time than I required, even though I like to say sorry and thank you. Thank you very much.
Bridge international education consultancy शुभारम्भ कार्यक्रमका आदरणीय सभाध्यक्ष, यस विजडम कोचिङ सेन्टरका संस्थापक भाइ वीरेन्द्रजी, मञ्चासीन यस कार्यक्रमका आदरणीय विशिष्ट अतिथिज्यू, अतिथिज्यू, मञ्चासीन यस जिल्लाका नागरिक समाजका अगुवा आदरणीय शिवचन्द्रजी, मञ्चासीन विभिन्न विद्यालयका आदरणीय गुरुवर प्रधानाध्यापकजी, शिक्षकजी, मञ्चासीन सर्लाही स्वतन्त्र विद्यार्थी युनियनका सभापति भाइ सुजित यादवजी, यहाँ उपस्थित यस विजडम कोचिङ सेन्टरका संस्थापक भाइ रमेश यादवजी, यहाँ उपस्थित यस कार्यक्रममा पाल्नुभएका विभिन्न गाउँबाट उपस्थित हुनुभएका आदरणीय अभिभावकज्यूहरू, उपस्थित सञ्चारकर्मी मित्रहरू, यहाँ उपस्थित जेन जेड जेन अल्फा उमेर समूहका परम आदरणीय विद्यार्थी भाइ बहिनीहरूमा मेरो तर्फबाट नमस्कार, अभिवादन। सर्वप्रथम यस सहरप्रति, यस जिल्लाप्रति विश्वास गरेर यहाँ तपाईले यहाँका विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको रेखाङ्कन स्वरूप तिनको उज्जवल भविष्य र तिनको सपना साकार गर्नलाई ब्रिज इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी खोल्नु भएकोमा व्यक्तिगत मेरो तर्फबाट, सर्लाही जिल्लावासीकै तर्फबाट यहाँहरूप्रति धन्यवाद, आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँलाई यो जिल्लामा हार्दिक स्वागत समेत गर्न चाहन्छु। धेरैजना पूर्ववक्ताहरूले नेपालीमा र अङ्ग्रेजीमा धेरै शब्दहरू भनेर जानुभयो, तर हाम्रो मौलिक भाषा तपाईहरूबीच सजिलै कनेक्ट हुने हाम्रो बजिका भाषामा केही कुरा राख्न चाहन्छु। सर्वप्रथम म विद्यार्थी भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, र खास गरेर ब्रिज इन्टरनेसनलका सिओ भुवनजी लगायत ब्रिज इन्टरनेसनल परिवारलाई के आश्वस्त गर्न चाहन्छु भने, यो तपाईँले यो शुभ सुरुवात गरेको यो सर्लाही जिल्लाको शिक्षा क्रान्तिमा एउटा सबसे प्रमुख अध्यायको रूपमा भविष्यमा यो ब्रिज इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीको स्थापना आगामी दिनमा सर्लाहीमा साबित हुनेछ भनेर मैले विश्वस्त गराउन चाहेँ। खास गरेर म आफ्नो मौलिक भाषामा भन्न चाहन्छु, होइ छै कि हमरा सबमे हमसब त एसई समाप्त करै छियै, एसई सम्पन्न कके विद्यार्थी सब जब उच्च शिक्षा के लेल अगाडि बढे के सोच बनाबै छी, हमरा सबमे सबसे ज्यादा अन्योलता, सबसे ज्यादा हमरा सबमे गाइडेंस के कमी, सबसे ज्यादा हमरा सबमे परामर्श के कमी शुरुआत होइ छै। खास करके जब 12 क्लास के शिक्षा बहुत विद्यार्थी भाई बहन सब संपन्न करै छै, गार्जियन जे हमरा समाज के है ओकर चेतना के स्तर ओते दूर में न पहुंचल है, ओकरा ओते जानकारी न है और भाई बहन के ओहि हिसाब के परामर्श न मिले सकै छै, ओहन काउंसलिंग न मिले सकै छै, ओहन रास्ता राहगीर न मिले सकै छै। तऽ की होइ छै, उच्च शिक्षा हासिल करे के लेल जब सही परामर्श न मिलै छै, सही रास्ता के पता न होइ छै, अहाँके मंजिल के पता न है और जाए के रास्ता के हिसाब से जाए के पता न होतै तऽ अहाँ सही गंतव्य पर न पहुँचे सकै छी। एकर बहुत बड़का अभाव खास करके एहि शहर में एहिबा के विद्यार्थी भाई बहिन के जीवन में एकर सबसे बड़का अभाव है। हमरा विश्वास है आबे वाला दिन में आई के बाद जे हिसाब से जे प्रतिबद्धता के साथ भुवन जी एहि बार प्रतिबद्धता व्यक्त करके गेलैया कि आए वाला दिन में उच्च शिक्षा हासिल करे के लेल जे हिसाब के परामर्श, काउंसलिंग और जे हिसाब के राहगीर के जरूरत रहलैया उ राहगीर बन के रहनुमाई बन के अपने सबके बीच में ई ब्रिज इंटरनेशनल एजुकेशन कंसल्टेंसी अलैया। हम विश्वास व्यक्त करे चाहै छी आबे वाला दिन में एहिबा के विद्यार्थी भाई बहिन के जीवन में ओकर सपना पूर्ति करे में एगो प्रमुख भूमिका निर्वहन करतै। कहल की जाइत रहलैया 20वीं शताब्दी में संसार के सबसे समृद्ध, सबसे सबल, सबसे सक्षम मुल्क उ है जेकरा पास अपार खनिज के भंडारण होइ छै, उ मुल्क सबसे सक्षम है। लेकिन उ परिभाषा यही शताब्दी में खास करके युवा के शताब्दी है, यही शताब्दी में आके बदल गेलै। 21वीं शताब्दी में संसार के सबसे समृद्ध, सबसे सबल, सबसे सक्षम और सबसे समृद्ध मुल्क उ है जेकरा पास सबसे दक्ष युवा जनशक्ति है। आइ देखियौ दुनिया में बहुत बड़का क्रांति भेलै, ओहि क्रांति में बहुत समय लागलै, लेकिन युवा एहि देश में जेनजेड उमेर समूह के युवा सब 27 घंटा में देश के सारा व्यवस्था बदल देलकै। ताहिके लेल भी ई उमेर समूह सबसे महत्वपूर्ण उमेर समूह है। अपने सबसे अनुरोध करे चाहबै भाई बहिन सब, ई सपना देखे के समय है। सपना केना देखे के समय है? सपना देखू ई उमेर समूह यहाँ सबके जेन जेड जेन अल्फा उमेर समूह है जे सपना देखे के यहाँ बड़का सपना देखू। सपना जते बड़का देखबै ओते कड़ा मेहनत करे पड़त। अहाँ से अनुरोध है विद्यार्थी भाई बहन सबसे, ई उमेर है अहाँ अपन सिर के सारा दुनिया के सब अभी ई चमक के युग है, एकरा कहै छी चमकदार युग। विभिन्न चमक से हटके किताब पर अपन सर के झुका दू, आबे वाला दिन में ओहि बात केंद्रित होबै किताब पर सर के झुका के, तऽ किताब पर आइ केंद्रित होबै। जब अहाँ सही शिक्षा हासिल करबै तऽ सारा संसार अहाँके कदम आइ किताब तर सर झुकाउ, आए वाला दिन में सारा संसार अहाँके कदम में सर झुकतै। परिस्थिति परिवेश है। खास करके इस समय है शिक्षा एगो एहन व्यवस्था है, शिक्षा एहन एगो समूह है, एहन दरवाजा है जे शिक्षा एगो एहन दरवाजा है जेकरा अहाँ खोल लेली, ओहि पर केंद्रित हो गेली तऽ संसार के सारा दरवाजा अहाँके लेल खोल देत। किताब पर अहाँ केंद्रित हो गेली तऽ सारा दुनिया अहाँ पर केंद्रित कर देत। कोनो चीज असंभव नहीं दुनिया में जहाँ न प्राप्त कर सकै छी। कहै छी कि अहाँ दृढ़ इच्छा शक्ति करू, ओहिके बराबर मेहनत करू और हासिल करे में अपने के संसार के कोनो ताकत अहाँके न रोक सकै छै। ताहिके लेल भी अभी के समय है, आवश्यकता है। और खास करके अभी वैदेशिक एब्रोड एजुकेशन के लेल, वैदेशिक शिक्षा के लेल बाहर जाए के लेल लोग सब जाइ छै। हम सब की अवस्था में छी दुनिया में? हम सब अभी मानव तस्कर करे वाला देश में, मानव बेचे वाला देश में रूपांतर हो गेली देश। केना रूपांतरण हो गेलै? संसार में हम सब श्रम करे के लेल, खास करके मधेश में वैदेशिक रोजगार के लेल 50 डिग्री सेंटीग्रेड में अरब कतार में हम सब एबा के युवा जे देश के भविष्य कर्णधार है ओकरा बाहर भेजै छियै। फिरता की अबै छै हमरा सबके दैनिक एगो अंतर्राष्ट्रीय विमानस्थल है, ओहिसे 10 गो 20 गो लाश इबा भीतरी छै। कैला तऽ ई बात दक्ष युवा जनशक्ति न है, स्किल्ड मैन पावर न है, हम ओकरा सही से प्रशिक्षित न करे सकै छी, ओकरा ओहि हिसाब से रूपांतरण न करे सकै छी। तऽ अभी के आवश्यकता है। ई सामान्य रूप से अभी लगतै एगो छोटका कंसल्टेंसी है, लेकिन ई सही रूप से इसे परामर्श लेबै, एकर सही काउंसलिंग लेबै, एकर सही अपने के सर सलाह लेके ई बाके अभिभावक अहाँके घर आंगन में गाँव में खुलल है, अहाँके अपन शहर में है, आवे वाला दिन में ई अपने के लेल बहुत उपयोगी होतै। अपन के जीवन, अपने सबके जीवन बदल देवे में आए वाला समय में सर्लाही जिला के सोच और विजन बदल देवे में ई अग्रणी भूमिका निर्वाह करते से हमरा पूर्ण विश्वास है।
खास करके राजनीतिक रूप से देश बड़ा विचित्र अवस्था में है। कहल की जाइ छी, हम सब की कहै छी, you may not think about politics, you may not think about politics, but politics must think about you. अहाँ सब राजनीति के बारे में न सोचू, अहाँ सब राजनीति के बारे में न सोचू। राजनीति एहन होए जे अहाँ के बारे में सोचे, अहाँ के भविष्य के बारे में सोचे, अहाँ के जीवन में समृद्धि खुशहाली, अहाँ के चेहरा पर मुस्कान लावे के बारे में सोचे। उ राजनीतिक दिशा के लेल हम सब एहि बात तत्पर और तैयार छी। ओहि दिशा में हमरा सबके ई समाज हमर सबके सबसे पिछड़ल समाज है। आइयो बेटा बेटी के बीच में बहुत विभेद है। ई समाज की करै छै, ई समाज चाहै छै, समाज कहाँ केंद्रित है तऽ ई समाज यही पर केंद्रित है। ई समाज आइयो की खोजै छै तऽ ई समाज खोजै छै कमा के खियाए वाला दामाद के खोजै छै, कमा के खा ले वाला बेटी का पैदा करे के लेल ई समाज आइयो तैयार नहीं। एते पिछड़ल समाज है। समय आ गेल है कमा के खाए वाला दामाद खोजे के ना, कमा के खा ले वाला बेटी पैदा करे के आवश्यकता है समाज में। एकर शुरुआत यही बात से होतै, शिक्षा से होतै और शिक्षा पर हम सब लगानी करबै तब अगाडि बढ़तै। मध्य प्रदेश सरकार से हम अपने सबके बीच में अपने सबके जानकारी होतै, हम सब कानून बना देले छी। शायद एशिया में पहिलका सरकार है मध्य प्रदेश सरकार जे कानून बना के पारित कर देले छी। मध्य प्रदेश सरकार से होए वाला तमाम जे नौकरी है, जते वैकेंसी निकलतै ओहिमे 50% महिला के आरक्षण के व्यवस्था कर देले छी। बेटा के पढ़ाए नौकरी मिलते कि ना मिलते, लेकिन बेटी के पढ़ाओ 50% आरक्षण, 50% बच्चा के नौकरी देवे के काम प्रदेश सरकार करते। ओहि दिशा में हम सब अगाडि बढ़ल छी। ताहि के लेल भी शिक्षा जरूरी है। और खास करके अभी के परिस्थिति में समाज में सबसे बड़का दूरभाष कि बेटिए के पढ़ावे न चाहे छी। कैला बेटी के पढ़ावे में शहर में आबे पड़ै छै, अपन कारोबार अपन घर व्यवहार छोड़ के बच्चा के साथ एक बार डेरा लेके ओकर गाइडेंस में आके पढ़ावे चाहे छी। हम सब चाहे छी। हम अपने सबसे अनुरोध करै छी, दू गो चीज जीवन में करू। एगो अनुशासन जीवन में सबसे ज्यादा महत्वपूर्ण है। अनुशासित होके हम पहले भी कहली, अहाँ किताब पर अपन सर के झुकाऊ, आवे वाला दिन में अहाँ जते बड़का सपना देखबै उ सारा सपना साकार हो जतै अगर अपने सर के किताब के नीचा झुका लेली। ई एगो प्लेटफॉर्म है, एगो जरिया है ब्रीज इंटरनेशनल और विजडम कोचिंग सेंटर। आवे वाला दिन में अहाँ सबके गाइडेंस दे देत। की होइ छै, रास्ता पर चले वाला लोग के एगो रास्ता अहाँ बता देबै तऽ बहुत दूर पहुँच जाइ छै, अपना मंजिल पर पहुँच जाइ छै, एगो माध्यम है। ताहिके लेल भी एकरा हम एहि परिवार के प्रति हार्दिक कृतज्ञता व्यक्त करे चाहबै कि एहन विकट जगह में, खास करके देखे में सुगम जगह है, लेकिन लगानी करे के, एहि बा आबे के, ई समाज बदले में जे भूमिका निर्वाह करे के लेल ई ब्रीज इंटरनेशनल परिवार एहि बा जे हिम्मत कलकैया, उनका बहुत बहुत हृदय से धन्यवाद देवे चाहै छी, आभार प्रकट करे चाहै छी और प्रतिबद्धता भी व्यक्त करे चाहै छी। एहि बार रहे काल में उनका कोनो सहयोग के जरूरी होते हम सब पूर्ण रूपेण समर्पित होके उनका एहि बार पूर्ण रूपेण व्यवस्थापन करे में सहयोग करबै। एगो विशेष अनुरोध करे चाहै छी, विगत में वैदेशिक रोजगार के सिलसिला में एहि क्षेत्र में खास करके मधेश में कोनो परिवार नहीं जे न ठगल है, सबके ठगल परिवार है, बहुत पीड़ित समाज है, बहुत पिछड़ल समाज है। ताहिके लेल भी अपने सबसे विनम्र, तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध छ, यो समाज धेरै ठगिएको समाज हो, धेरै लुटिएको समाज हो, यो समाजलाई शताब्दीौँदेखि दमन शोषणमा पारिएको समाज हो। तपाईँ आउनुभयो, यहाँ आशा र विश्वास जागेको छ। यहाँ भाइ बहिनीहरूको सुनौला सपना पुरा गर्न तपाईँको अपूर्णीय योगदान हुन्छ। तपाईँ एउटा संस्थाको संस्थापक मात्र नभएर यो तमाम विद्यार्थी भाइ बहिनीहरूको अभिभावक समेत बनेर त्यो भूमिका निर्वाह गरिदिनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र विनम्रतापूर्वक विशेष आग्रह गर्न चाहन्छु, तपाईँहरू त्यस्तो व्यक्तिहरूलाई तपाईँको संस्थामा राख्नुहोस् जसले कमसेकम कसैप्रति कुनै हिसाबले घात नगरोस्, विश्वासघात नहोस्, कहीँ ठगीको वातावरण नसुन्न पाओस्। बाँकी जति सहयोग गर्नुपर्ने हुन्छ सर्लाही जिल्लाकै तर्फबाट म एउटा जिम्मेवार जनप्रतिनिधिको नाताले तपाईँहरूको बिचमा प्रतिबद्धता गर्न चाहन्छु। हरेक हिसाबको सहयोग तपाईँहरू सम्पूर्ण सहयोग तपाईँहरूप्रति रहनेछ। पुनः यस संस्थाको पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँ उपस्थित तमाम भाइ बहिनीहरूको जीवन उज्जवल होस् भन्ने कामना गर्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, जय मधेस।
आफ्ना अमूल्य समय दिएर यो ब्रीज इन्टरनेसनलमा पाल्नु ओपनिङ सेरेमोनीमा पाल्नुभएका प्रमुख अतिथि पूर्व अर्थमन्त्रीज्यू सञ्जय यादवज्यू, मलंगवा नगर प्रशासनका अधिकृत होम प्रसाद घिमिरेज्यू र परम मित्र एवं ब्रीज इन्टरनेसनलका सिइओ भुवन गिरी जनक सरज्यूले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण पत्रकार, विद्यार्थी, अभिभावक, गार्जियन र मेरा जानभन्दा प्यारा साथीभाइ बहिनीहरू लगायत सम्पूर्णमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। म ब्रिज इन्टरनेसनल मलंगवा शाखा तथा विजडम कोचिङ इन्स्टिच्युटका प्रिन्सिपलको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब उच्च शिक्षाको लागि बाहिर धाउनु पर्दैन। हाम्रो मलंगवाको विजडम कोचिङ इन्स्टिच्युटमा ब्रिज एजुकेसनल कन्सल्टेन्सी हाम्रै घर आँगनमा आइसकेका छन्। शिक्षा तथा कमाउने अवसरको लागि सम्पूर्ण गरी फाइदा लिन सक्नुहुन्छ। विदेश रहर होइन, तर वर्तमान वैज्ञानिक युगमा आधुनिक शिक्षाका लागि स्वदेश फेर्ने नयाँ सिपको माध्यमबाट देश विकास गर्नु आजको आवश्यकता रहेको देखिन्छ। तसर्थ पुनः यो ओपनिङ सेरेमनीलाई सफल बनाउन उपस्थित तथा सहभागी सम्पूर्णलाई धन्यवाद दिँदै ब्रिज इन्टरनेसनलले सफलता प्राप्त गर्छु भन्ने म आत्मविश्वास लिएको छु। र सर्लाहीवासीहरूको लागि एउटा हाम्रो क्रिकेटका देशका स्टार सन्दीप लामिछानेज्यूले व्यस्त समयमा पनि हजुरहरूको लागि केही भिडियो सन्देश पठाइदिनु भएको छ। त्यो भिडियो सन्देश म यही माइकबाट हजुरलाई केही सुनाउन अनुमति लिन चाहन्छु।
नमस्कार, म सन्दीप लामिछाने, ब्रिज इन्टरनेसनल परिवारको ब्रान्ड एम्बेसडर र यहाँहरू सम्पूर्णको लागि एउटा खुसीको खबर लिएर आएको छु। ब्रिज इन्टरनेसनल परिवार यहाँहरूको घर सहर मलङ्गवामा आइपुगेको छ र भोलि मङ्सिर 5 गतेदेखि नयाँ ब्रान्चको रूपमा 19औँ ब्रान्चको रूपमा सञ्चालन हुन गइरहेको छ। त्यसैले सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी जो पनि मलङ्गवा सहरको वरिपरि रहनुहुन्छ।